हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको इङ्ग्लिस अन्तर्गत भिजनमा पनि युनिट 3 पढिरहेका छौँ। हामीले युनिट 3 को last chapter which is most important, यो च्याप्टरबाट इम्पोर्टेन्ट भनेको युनिट 1, 5 र त्यसपछि भन्नुभयो भने 4 है, अरू 2 र 3 त्यो पछि पछि पढ्दा हुन्छ है। ल हाम्रो आज युनिट 5 रहेको छ। युनिट 5 पनि एसे हो, एउटा टाइपको एसे हो, धेरै पटक आएको छ, यो 2-3 पटक नै आएको छ पछिल्लो साल 5 वर्ष 6 वर्ष उठाएर हेर्ने भने। ल यसलाई पढ्यौँ र के रहेछ त हाम्रो युनिट 5 है, एकदम इन्ट्रेस्टिङ रमाइलो छ हजुर, एकदम मजा आउँछ हजुरलाई पढ्दा है। ल यहाँ हाम्रो हेडिङ रहेको छ the rights of animals है। अब यो राइट्स अफ एनिमलमा के भन्न खोजिएको छ त, मैले तपाईँलाई एक मिनटमा सर बुझाइदिएँ। यहाँ राइट्स अफ एनिमलमै जस्तै हामीले राइट्स अफ एनिमल भन्ने हो, मतलब जनावरहरूको हक अधिकार भन्ने हो। हामीले के गरिन्छ भने जनावरहरूलाई एकदम एक्सप्लोइट गर्ने, तिनीहरूलाई बन्दी बनाएर राख्ने, तिनीहरूलाई केजहरूमा राख्ने, तिनीहरूलाई किल गरेर मारेर खाने होइन हो। यसरी किल गरेर मारेर खाने मान्छेलाई यस्तो यस्तो भनिन्छ, यस्तो यस्तो नामले पुकारिन्छ, क्राङ फ्राङ के के नामहरू छन् बुझ्नुभयो हो, यस्तो नामहरूले भनिन्छ। यसरी मार्दा यस्तो यस्तो हुन्छ, मार्दा पनि यस्तो फाइदाहरू हुन्छन्, नमारे फेरि यस्तो फाइदा हुन्छन्। हामीले जनावरहरू मारेर खानु राम्रो हो कि नखानु राम्रो हो भनेर यसमा के गरेर क्वेसन सोधेको छ है। हो मैले तपाईँको कमेन्ट बक्समा नि मैले के सुन्न चाहन्छु कि तपाईँहरूबाट तपाईँ कस्तो टाइपको मान्छे हो, क्राङ पिपुल हो कि अथवा सरी जनावरले मारेर खान मन पराउनुहुन्छ कि मारेर नखाइकन नखाइकन बस्न मन पराउनुहुन्छ, कमेन्ट गर्नु है। ल अब यसपछि म सुरु गरेँ टपिकबाट र त्यसपछि मैले यहाँ पढ्न थालेँ। अब this essay has been composed by N Bridge Burfee है, बिबीले यो के गरेका कम्पोज गरेका अथवा राइट गरेका नै। This essay is about the relationship between human beings and animals. यो एसे के को बारेमा छ अरे, ह्युमन बिङ्स र एनिमल्सको बारे सम्बन्धमा छ अरे। Has become a continuous exploitation, कसरी ह्युमन बिङहरूले यो एनिमललाई एक्सप्लोइट गरेछन् त्यसको बारेमा छ अरे है। सी टक्स होइन, यिनी केटी हुन् है ब्रिज बर्फी होइन। She talks about various forms of exploitation होइन, तिनले विभिन्न किसिमका एक्सप्लोइटेसन, विभिन्न तरिकाले कसरी एक्सप्लोइटेसन गर्छन् अथवा शोषण गर्छन् एनिमललाई मान्छेहरूले, ओभर the innocent animals हो, त्यो इक्जाम्पल दिइस् हेर्नु है। 5वटा छन्। एकमा मैले लेखेँ putting them in a cage or trap, cage अथवा ट्र्यापमा राख्ने, जस्तै सुगारलाई पिँजडामा राख्नु, बाँदर त्यो अथवा बाघहरूलाई पनि पिँजडामा राख्नु, त्यो यो एक्सप्लोइटेसन हो, छोडिदिनुपर्छ अरे है, त्यस्तो भन्नु खोजिन्। Use them in a medical experiment, जस्तै हामीलाई केही मेडिकल ट्रिटमेन्टहरू गर्नुभन्दा अगाडि, केही औषधि बनाउनुभन्दा अगाडि तिनीहरूलाई एक्सपेरिमेन्ट गरिन्छ नि, जस्तै मुसा सुसामा गरेको देख्नुभयो होला नि हजुरले, हो त्यो पनि एउटा के हो एक्सप्लोइटेसन हो भनेदेखि। तेस्रोमा के छ, sacrificing them for a superstitious है, भनेको अन्धविश्वासको लागि तिनीलाई के भन्नु तिनीहरू बलि दिनु, जस्तै बोकाहरू काट्ने, चराहरू काट्ने अथवा परिवार चढाउने त्यस्तो हुन्छ नि, हो त्यो भन्ने, त्यो पनि के एउटा एक्सप्लोइटेसन हो ह्युमन बिङद्वारा एनिमललाई गरेको है। Taking them in a circus, सर्कसमा तिनीलाई नाच्न, उफ्रिन, गाउन लगाउनु है, त्यस्तो टाइपको बोल्न लगाउनु है एनिमललाई, त्यो पनि एउटा के हो एक्सप्लोइटेसन हो। र लास्ट भनेको killing them for a meat, मिटको लागि त्यसलाई के गर्नु किल गर्नु भन्ने पनि एउटा के हो एक्सप्लोइटेसन हो। जसमध्ये यो पाँचौँ पोइन्टको चाहिँ यहाँ चर्चा गरेर है। फर्स्टली हेर्नु है, फर्स्टमा के भन्यो तिनले, she talks about being a crank शाकाहारी and animal kill animals people होइन, सरी यहाँ बिग्रिएछ है, she talks about being a crank and kill animals people होइन, तिनले के को बारेमा कुरा गर्छिन् यहाँ, क्राङ्क पिपुल र एनिमल पिपुलको, एनिमललाई किल एनिमल पिपुलको बारेमा कुरा गर्छिन् है।